वरिष्ठ भायोलिन वादक तथा वाद्य सङ्गीत निर्देशक गोपालनाथ योगी। गोपालनाथ योगी नेपाली शास्त्रीय सङ्गीत क्षेत्रका एक महत्त्वपूर्ण व्यक्ति हुन्। सङ्गीतलाई उच्च स्थानमा स्थापित गर्न अनवरत लागिपरेका एक सफल व्यक्ति गोपालनाथ योगीको जन्म विक्रम सम्वत 1992 साल माघ 4 गते पश्चिम नेपालको लुम्बिनी अञ्चल पाल्पाको डुम्रिका भन्ने गाउँमा भएको थियो। उनी कान्छा सुपुत्रका रूपमा पिता धर्मदत्त योगी र माता शिवकुमारीको कोखबाट जन्मिएका थिए। विक्रम सम्वत 2021 सालमा उनको विवाह राधादेवीसँग भएको थियो। उनका 3 छोरा र 2 छोरी गरी जम्मा 5 जना सन्तान छन्। बाल्यकालदेखि नै तीज तथा चाडपर्वमा गाउन र नाच्न एकदमै रमाउने आमाबाट प्रभावित उनी 15 वर्षको उमेरमा पाल्पामा शिकार खेल्न जाने क्रममा भालुको आक्रमणमा परी गम्भीर घाइते भएका थिए। 2 महिना पाल्पा अस्पतालमा उपचार गरे पश्चात उनलाई थप उपचारको लागि भारत लगिएको थियो। 6-7 महिनाको उपचार पश्चात स्वस्थ भएर घर फर्केपछि यस घटनाले आफूमाथि गहिरो प्रभाव पारेको उनको भनाइ थियो। उक्त घटनाबाट विरक्तिएका उनलाई जीवनमा नाम हुने केही न केही काम गर्नुपर्छ भन्ने भावना पलायो। यही भावनालाई साकार पार्न विक्रम सम्वत 2007 सालमा भारतको ग्वालियर गई सङ्गीतको शिक्षा हासिल गर्न सुरु गरेका थिए। उनले पण्डित कृष्णराव शङ्करसँग गायनको तथा केआर सुरुङ्गेसँग भायोलिनको शिक्षा लिएका थिए। खैरागढको इन्दिरा सङ्गीत विश्वविद्यालयमा रहँदा उनले भिसी रनाडे, श्रीकृष्ण रतञ्जनकर र बाट सङ्गीतको थप शिक्षा हासिल गरेका थिए। यसै विश्वविद्यालयबाट उनले सङ्गीतमा अनर्स बिम्युज गरेका थिए र सङ्गीतप्रतिको रुचि तथा लगन देखेर उक्त विश्वविद्यालयले उनलाई छात्रवृत्ति प्रदान गरेको थियो। त्यसपछि जन्मगाउँ पाल्पा फर्केका उनलाई आफन्त तथा साथीभाइले काठमाडौँ जान सुझाव दिए। सबैको सल्लाह बमोजिम उनी विक्रम सम्वत 19 सालमा काठमाडौँ आएका थिए। उनले विक्रम सम्वत 2026 सालमा प्रयाग सङ्गीत समिति इलाहाबादबाट भायोलिन वादनमा सङ्गीत प्रवीण एम्युज गरेका थिए। उपाधि बाहेक सङ्गीतमा प्रवीण गर्न उनी पहिलो नेपाली हुन्। विक्रम सम्वत 2019 सालमा उनले रेडियो नेपालमा प्रवेश गरी केही वर्ष भायोलिन वादकको रूपमा सङ्गीतको सेवा गरेका थिए। उनले सांस्कृतिक संस्थानमा काम गर्दै गर्दा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको भवन तयार हुन गइरहेको थियो। नयाँ भवन, नयाँ सोच र नयाँ व्यवस्थापनका साथ सञ्चालन हुन लागेको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा उनले काम सुरु गरेका थिए। विक्रम सम्वत 2026 सालदेखि सुरु भएको जागिरी यात्रा विक्रम सम्वत 2052सम्म निरन्तर चल्यो। उनले त्यस अवधिमा साङ्गीतिक क्षेत्रमा थुप्रै नयाँ काम गरेर देखाउने मौका पाएका थिए। विक्रम सम्वत 2021 सालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको त्रिवर्षीय योजना अन्तर्गत वाद्य सङ्गीत निर्देशकको पदमा काम गर्न थालेका थिए। यस आयोजना अन्तर्गत उनले धेरै वाद्य कलाकारहरू तयार पारेका थिए। उनले रेडियो नेपालको सङ्गीत प्रतियोगितामा प्रथम भई स्वर्ण पदक तथा पुरस्कारहरू प्राप्त गरेका थिए। तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा वाद्य सङ्गीत निर्देशकका रूपमा रहँदा उनले विभिन्न नृत्य नाटिका, ब्यालेहरूमा सङ्गीत सृजना तथा सङ्गीत निर्देशन, विभिन्न वृन्दवादन अर्केस्ट्राहरूको सृजना गर्नुको साथै विशिष्ट राग ऐश्वर्यको रचना गरेका थिए। यसका साथै नाटकको पार्श्व सङ्गीत निर्देशन पनि गरेका थिए। वृन्दवादन अन्तर्गत डाफे, पञ्चायत, अभियान, रत्नावली, लोकमाला, करुणा, नवरस, त्रिवेणी, ताण्डव पछिको वसन्त, वातावरण, कठोरता र कमलता आदि। विक्रम सम्वत 2033 सालमा प्रज्ञा प्रतिष्ठानको जन्म जयन्तीका अवसरमा एकमात्र नेपाली मौलिक राग ऐश्वर्यको सिर्जना गरी प्रज्ञा प्रतिष्ठानको रङ्गमञ्चमा राजा वीरेन्द्र तथा रानी ऐश्वर्यको समक्ष प्रस्तुत गरेका थिए। त्यस्तै नृत्य नाटिका ब्याले अन्तर्गत विद्याधनम सर्वधनम प्रधानम विक्रम सम्वत 2023 साल, श्वेतकालीकी छोरी कुमारी 2029, गुलाब गुराँस वीरकुश 2030, अन्नपूर्ण 2031, चाण्डालिका 2032, सतीवृन्दा 2033, शिवपार्वती अष्टमातृका शिवताण्डव 2053 र 2064 पारुहाङ 2055 चारुमती विक्रम सम्वत 2061 आदि।
यसरी नेपालीलाई नृत्य नाटिका ब्यालेको बारेमा थाहा नै नभएको बेला उनले दर्जन नृत्य नाटिका ब्यालेको सिर्जना गरेका थिए। उनले सङ्गीत निर्देशन गरेका नाटकहरूमा शुभ विवाह 2026, पत्थरको कथा 2028, कोही किन बर्बाद होस् 2035, कृष्ण सुदामा, कृष्णबाला, पुनर्जन्म, पग्लेको मुटु आदि हुन्। रेडियो नेपालबाट बज्ने बिहानीको शङ्खध्वनि जुन हालसम्म पनि बजाइन्छ का लागि पनि उनले आफ्नो भायोलिन वादन प्रस्तुत गरेका थिए। आफ्नो भायोलिन वादनद्वारा नेपालको नाम उच्च स्थानमा राख्न सफल व्यक्तित्व योगीले नेपालमा मात्र नभई विदेशका थुप्रै ठाउँहरूमा आफ्नो कला प्रस्तुत गरेका थिए। उनी आफूले सिकेका कुरा अरूलाई सिकाउन अत्यन्तै रुचाउँथे। नेपाली शास्त्रीय सङ्गीतलाई देश विदेशमा चिनाउनमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। उनले विभिन्न कार्यक्रमहरू लिएर देशको विभिन्न ठाउँ तथा विदेशमा आफ्नो वाद्यवादन प्रस्तुत गरेका थिए। दक्षिण Korea, Bangladesh, Pakistan, America, Thailand, Sri Lanka, Bharat, Philippines, Hong Kong, Singapore, Switzerland, Germany, रुस, चीन, जापान, अस्ट्रेलिया आदि विदेशी मुलुकहरूमा उनले आफ्नो कला प्रस्तुत गरेका थिए। इस्वी सम्वत 1979मा नेपालबाट पहिलो पटक अमेरिकामा साङ्गीतिक कार्यक्रम लिएर गएको उनले त्यति बेला 6 महिनाको अवधिमा अमेरिकाको क्यालिफोर्निया, सान फ्रान्सिस्को, सियाटलमा कार्यक्रम प्रस्तुत गर्नुका साथै पोर्टल्यान्ड र ओरिगन युनिभर्सिटीमा नेपाली सङ्गीत सम्बन्धी शिक्षा पनि दिएका थिए। उनका कृतिहरू क्यासेट सगर सङ्गीत, Listen Nepal, Live in Kathmandu, CD Saregama, Anubhav। उनले प्राप्त गरेका सम्मान तथा पुरस्कारहरू: रेडियो नेपाल स्वर्ण पदक 2024, इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार 2041, स्पेन नरेशबाट सम्मानित 2046, पालपाली सङ्गम सम्मान 2050, गोर्खा दक्षिण बाहु दोस्रो विक्रम सम्वत 2053, नारायण सङ्गीत प्रतिष्ठान पशुपति सम्मान 2054, श्री पशुपतिनाथ सङ्गीत कला प्रतिष्ठानद्वारा अभिनन्दन 2055, नारायण गोपाल स्मृति सम्मान 2055, एसियन तथा पेसिफिक फोक आर्ट पुरस्कार 1995 इस्वी सम्वत, साधना कला सम्मान विक्रम सम्वत 57, स्वर सङ्गम साङ्गीतिक अभिनन्दन स्वर सङ्गम सङ्गीतालय विराटनगर 2059, ऐश्वर्य कलानिधि सङ्गीत सम्मान विक्रम सम्वत 2061, श्री सरगम सङ्गीत प्रशिक्षण केन्द्र पोखरा विक्रम सम्वत 2062, मानार्थ सदस्यता मध्यबिन्दु प्रज्ञा प्रतिष्ठान कावासोती नवलपरासी 2064, वाद्य शिरोमणि घरानाबाट अभिनन्दन विक्रम सम्वत 2065, नारायण गोपाल सङ्गीत सम्मान श्री लुनुकरण दास गङ्गा चौधरी साहित्य कला प्रतिष्ठानद्वारा पुरस्कृत 2066, श्री रामचन्द्र मन्दिर जीर्णोद्धार एवं सम्वर्धन समितिद्वारा अभिनन्दन विक्रम सम्वत 2066, वाद्य शिरोमणि घरानाबाट अभिनन्दन 2065, नातिकाजी विशेष सङ्गीत सम्मान विक्रम सम्वत 2067, अतुल स्मृति गुरु सम्मान विक्रम सम्वत 2068, चेतनारायण वसुन्धरा भूषाल सम्मान 2069, कपन सङ्गीत सरोवर 2071, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा प्रतिष्ठान पुरस्कार विक्रम सम्वत 2072, सुकर्म अतुल स्मृति सङ्गीत सम्मान 2073, निर्झर दिलचेत सुर साधना सम्मान 2073, किराँतेश्वर सङ्गीताश्रम विशेष सम्मान 2075, सांस्कृतिक संस्थानद्वारा सम्मान पुरस्कार विक्रम सम्वत 2075, अच्युतराम भण्डारी सङ्गीत प्रतिष्ठानद्वारा सम्मान विक्रम सम्वत 2078। चर्चाबाट टाढा रहन रुचाउने नेपाली शास्त्रीय सङ्गीतका भीष्म पितामह गोपालनाथ योगीको मृत्यु विक्रम सम्वत 2080 साल असोज 22 गते सोमबार बिहान 88 वर्षको उमेरमा आफ्नै निवासस्थान ज्ञानेश्वरमा भएको थियो। नेपाली शास्त्रीय सङ्गीतका एक सिद्धहस्त कलाकार गोपालनाथ योगीले नेपाली सङ्गीतको विकास, उत्थान र नेपाली सङ्गीतलाई विश्व समक्ष चिनाउन जुन रूपमा आफ्नो भूमिका निर्वाह गरेका थिए, त्यसको लागि नेपाली शास्त्रीय सङ्गीत सदा ऋणी रहनेछ। उनका योगदानहरूलाई भुल्न सकिँदैन।
आफ्नो पुरै जीवन सङ्गीतलाई समर्पण गरी सङ्गीत साधनामा लागेका वरिष्ठ भायोलिन वादक तथा वाद्य सङ्गीत निर्देशक गोपालनाथ योगी शास्त्रीय सङ्गीतका नक्षत्र हुन्।